नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, मेहनत र परिश्रमले मानिसलाई सधैँ सफलतातर्फ डोहोऱ्याइरहेको हुन्छ। तिनै परिश्रमी हातहरूले देखाएको परिवर्तन सबैका लागि प्रेरणा र स्रोत बन्न सकोस् भन्ने प्रयास कार्यक्रम नेपाल टुडेले गर्दै आएको छ। यही प्रयासस्वरूप आजको हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वदेशी माटोमा मेहनत र परिश्रम गरी व्यवसायिक केरा खेती मार्फत उन्नतिका सम्भावनाहरू खोजिरहेका कञ्चनपुरका किसानहरू र सोही जिल्लामा दुग्ध व्यवसायको प्रवर्धन गर्न लागि परेका किसानहरूको प्रसङ्गलाई दर्शकवृन्द समक्ष प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, नेपालमा हावापानीको हिसाबले उच्च हिमाली भूभाग बाहेक जुनसुकै स्थानमा पनि केरा खेती गर्न सकिने सम्भावना छ। तर यहाँको केरा खेतीले व्यावसायिक रूप लिन नसक्दा स्वदेशी बजारको माग पूरा गर्न पनि विदेशबाट केराको आयात गर्नुपर्ने बाध्यता छ। त्यसैले अहिले व्यावसायिक केरा खेती गरेर सफल व्यवसायको पहिचान बनाउने प्रयासमा छन् कञ्चनपुर जिल्ला परासन गाविसका किसानहरू। यिनै किसानहरूको प्रेरणादायक प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
यो कञ्चनपुर जिल्लाको परासन गाविस हो। देखिएका यी बिरुवाहरू सोही गाउँका गम्भीर खत्रीले व्यावसायिक केरा खेतीका लागि लगाएका बिरुवाहरू हुन्। गम्भीरले 15 कट्ठा जमिनमा 1500 केराका बिरुवाहरू लगाएर व्यावसायिक केरा खेती गरिरहेका छन्। यसअघि उनले अन्य खालका बालीहरू मात्रै खेती गर्दै आएकोमा गाउँमै रहेको परासन बहुमुखी सहकारी संस्थाले केरा खेती सम्बन्धी उचित परामर्शसहित केराका बिरुवाहरू उपलब्ध गराएका कारण उनले यसरी व्यावसायिक केरा खेतीको सुरुवात गरेका हुन्।
पहिला त हामीहरूलाई जानकारी पनि थिएन। पछि अहिले यो परासन बहुउद्देश्य सहकारी संस्था मार्फत हामीले जानकारी पाएकोले अनि यो टिस्यु कल्चर बिरुवा हामीले रोप्ने अब यो केरा खेतीको काम चाहिँ अहिले नयाँ नयाँमा भइरहेछ।
सहकारीले केरा उत्पादन भएपछि बजारको व्यवस्था पनि आफैले मिलाइदिने भएकोले यदि केरा खेतीबाट बढी फाइदा भएमा उनले यसलाई अझै विस्तार गरेर लैजाने योजना समेत बनाएका छन्।
हामीलाई यो केरा खेतीको जिम्मेवारी सहकारीले हामी लिन्छौँ भन्ने एउटा कुरो राखेको छ सहकारी मार्फत। त्यसैको आधारमा अब अरू खेतीभन्दा चाहिँ हाम्रो यो धानमा गहुँमा भनेर हाम्रो अब यहाँ यो टाढीको जमिनमा सबभन्दा समस्या भनेको पानी, मलजलको पनि समस्या भएको कारणले अब केरा खेती व्यवसाय खेतीको आधारबाट पनि अब केही लाभदायक हुन्छ कि अब एक बिरुवा एउटा बुटाबाट फाइदाको हिसाबमा अनि मैले 15 कट्टामा 1500 बुटाको एभरेज लगाएँ। 15 कट्टा जमिनमा र धान र गहुँको तुलनामा यसको केही फाइदा छ कि भन्ने उसले मैले यो केरा खेती काम गरिरहेको छु। हामीले फल भोलि केरा खेतीलाई हामीले फल चाहिँ भइसकेपछि खेती क्लियर भइसकेपछि भनौँ अब त्यो के घरिसरी केरा थुपारेर हामीले सहकारीमा गिन्ती गरेर जम्मा गर्नुपर्ने हुन्छ। जम्मा गरिसकेपछि त्यहाँ अब सहकारीले आफैले मार्केटको व्यवस्था सहकारीले नै गरेको छ। अब हामी किसानलाई त्यति समस्या मार्केटको लागि भागदौड गर्ने टाउको दुखाइ छैन।
कञ्चनपुर जिल्ला व्यावसायिक केरा खेतीका लागि उपयुक्त मानिएको जिल्ला हो। तर यहाँका किसानहरूमा केरा खेतीको पर्याप्त व्यावसायिक ज्ञान नभएकोले उनीहरूले यसलाई घरायसी प्रयोजनमा मात्रै सीमित राख्दै आएका थिए। यही समयमा बजारको माग र केरा खेतीको व्यावसायिक सम्भावना देखेर सहकारीले किसानहरूलाई व्यावसायिक केरा खेती गराई आय आर्जनमा वृद्धि गराउने योजनाले किसानहरूलाई सहयोग गरिरहेको छ।
केही अगुवा केरा व्यवसायिक केरा खेती गर्ने साथीहरूको पनि त्यो सफलतालाई हेरेर र यो ठाउँमा चाहिँ केरा खेती विशेष गरेर राम्रो उत्पादन हुन्छ भन्ने एउटा दृष्टिकोण लिएर चाहिँ सहकारी संस्थाले यो व्यवसाय केरा खेती गर्न चाहेको हो। र त्यसै अनुरूप चाहिँ हामीले सहकारीमा सहकारी संस्थाभित्रका सेयर सदस्यहरूसँग एउटा चाहिँ छलफल चलायौँ र त्यसअनुसार चाहिँ यो कार्यक्रमलाई साथीहरूले चाहिँ एउटा प्रतिबद्धता पनि जारी गर्नुभयो। ठिक छ, हामी गर्छौँ, हामी सबै मिलेर यो केरा खेती गर्दा बढी यसले चाहिँ हामीलाई एउटा परनिर्भरताबाट पनि बचाउँछ र अलिकति चाहिँ आय स्तरलाई पनि अलिकति टेवा पुग्छ भन्ने हिसाबले यसमा चाहिँ साथीहरू लाग्न खोज्नुभयो र त्यही अनुरूप चाहिँ हामी यो व्यवसाय केरा खेतीलाई चाहिँ एउटा सहकारीको क्षेत्रबाट अगाडि बढाउने उद्देश्यले हामी अगाडि लाग्यौँ।
सहकारीको यो योजनालाई नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले पनि सहयोग गरेका कारण अहिले परासन गाविसमा व्यावसायिक केरा खेतीले व्यापकता पाएको छ।
खेत जोताइको लागि केरा खेती केरा गोड्नको लागि चम्पा ट्र्याक्टरको पनि सहयोग भइरहेछ। अनि हामीले पाउने बेर्ना हो त्यही अब अनि ट्याङ्कीको पनि व्यवस्था भइरहेछ दबाई छिट्नको लागि। र अहिले मैले 15 कट्टा लगाएर मैले अब केरा खेतीको अलिकति अनुमान बुझिरहेको छु, कस्तो हुन्छ के हुन्छ भएछ भने मैले अझ केरा खेतीलाई बढाउने भन्ने मनसाय बनाइरहेको छु। अहिले 15 कट्टा छ, अब त्यसपछि थप 2 बिघा गरेर म लगभग 2.75 बिघा जति केरा खेती गरौँला भन्ने मेरो मनसाय छ।
सहकारीले आयोजनाको तर्फबाट केरा खेतीको 2 वर्षे उपायोजना सञ्चालन गरेको छ। यस उपायोजना सञ्चालन गर्न लाग्ने कुल 31,10,000 भन्दा बढी रकममा सहकारीले आयोजनाको तर्फबाट करिब 14,18,000 रुपैयाँ पूरक अनुदान सहयोग प्राप्त गरेको छ।
प्याक्टले हामीलाई धेरै सहयोग गरेको छ। तसअनुसार अब नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतको प्याक्टले सहयोग गरेकोमा हामीले अब मेसिन औजारहरूमा पनि अलि सहयोग राम्रो भयो र त्यसपछि अब स्प्रे ट्याङ्कीहरू भयो, अब सिँचाइ बोरिङ दुईवटा बोरिङ हुन्छ, जसमध्ये एउटा बोरिङ पहिले हामीले सञ्चालनमा ल्याइसकेका छौँ र दोस्रो बोरिङ अब नजिकै हामी गर्दैछौँ। साथीहरूलाई हामीले के भनेको छौँ भने तपाईँहरूले त्यो क्षेत्रमा अलिकति क्षेत्र विस्तार गर्नुहोस्, हामी तपाईँहरूलाई त्यो ठाउँमा सिँचाइ बोरिङ जडान गरिदिन्छौँ भनेका छौँ। त्यो भएर अब किन एक बिघा केरा लगाएको ठाउँमा लगाएर बोरिङ जडान गर्दा त्यो सम्भावना कम हुन्छ, दुईवटा बोरिङ जडान गर्नु पर्ने, त्योभन्दा त्यो वरिपरिलाई के अरे केन्द्रबिन्दु बनाएर त्यहाँ केरा खेती गरियो भने त्यसले सबैलाई लाभदायक हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ अब सीताबस्तीमा हामीले त्यो गरेका छौँ। अब के हुन्छ, अब साथीहरूले त्यसपछि आकर्षण हुनुभयो भने हामी त्यो ठाउँमा सिँचाइ बोरिङ जडान गर्ने भन्ने हाम्रो लक्ष्य छ।
यसरी सहकारीले आयोजनाको सहयोग प्राप्त गरेपछि केरा खेती उपायोजनालाई व्यवस्थित रूपमा अगाडि बढाउन सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गरी सबैलाई जानकारी गराएको छ। साथै उपायोजना स्थलमा होर्डिङ बोर्ड राखेर उपायोजनाको पारदर्शितालाई कायम पनि गरेको छ। यो किसानहरूलाई केराको बिरुवा उपलब्ध गराउन टिस्यु कल्चर प्रविधिबाट तयार गरिएका केराको बिरुवाहरूको नर्सरी हो। यहाँबाट निकालिएका बिरुवाहरू सहकारीले किसानहरूलाई उपलब्ध गराई व्यावसायिक केरा खेती गराउँदै आएको छ। यस्तै अहिले सहकारीले आयोजनाको सहयोगमा किसानहरूको सहजताका लागि पानी तान्ने पम्प जडान गरी सिँचाइको सुविधा पुर्याउँदै आएको छ।
उपआयोजना अवधिमा सहकारीले आयोजनाको सहयोगमा किसानहरूलाई केरा रोप्ने जमिनको तयारी, सिँचाइका लागि बोरिङ निर्माण तथा पूर्वाधार विकास, रासायनिक मल तथा विषादी, औजार उपकरणहरू जस्ता सुविधाहरू उपलब्ध गराउनेछ। यसरी सञ्चालन गरिएको व्यावसायिक केरा खेती उपआयोजनाको अन्त्यसम्ममा 10 हेक्टर जमिनमा केरा खेती गरी 40,000 घरी केरा उत्पादन गरिनेछ। साथै यसबाट 157 जनाले रोजगारीको अवसर प्राप्त गरी वार्षिक 60,000 रुपैयाँ आर्जन गर्नेछन्।
परासन गाविसका किसानहरूले रोजेको केरा खेतीको व्यावसायिक बाटो स्वदेशी माटोमा परिश्रम गर्न चाहने नेपालीका लागि पक्कै पनि प्रेरणादायक छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। उन्नत जातका पशुपालन गरेर उत्पादन वृद्धि गरी बढी आम्दानी गरिरहेका थुप्रै किसानहरूको प्रसङ्गलाई हामीले यो कार्यक्रममा समावेश गरिसकेका छौँ। गाउँघरमा गाई भैँसी पाल्ने चलन पुरानै हो, तर यो आय आर्जनको लागि मात्र नभएर आफ्नै लागि मात्र हुन्थ्यो। यतिखेर दुग्ध व्यवसायी नेपाली किसानहरूको आय आर्जनको भरपर्दो स्रोत बनिरहेको छ। यसरी नै दुग्ध व्यवसायलाई आय आर्जनको प्रमुख आधार बनाइरहेका कञ्चनपुर जिल्ला सुडा गाविसका किसानहरूको प्रसङ्ग अबको पालो।
कञ्चनपुर जिल्ला सुडाका किसानहरूले गाउँमै रहेको साना किसान कृषि सहकारी संस्था मार्फत गोठ सुधारका लागि केही रकम सहयोग प्राप्त गरेपछि अहिले सुडाका 70 जना किसानहरूले व्यवस्थित रूपमा पशुपालन गर्ने गोठको निर्माण गरेका छन्। उनीहरूले निर्माण गरेको गोठमा गाईबस्तुको मलमूत्रलाई व्यवस्थित तरिकाले खाल्टोसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। यसरी सङ्कलन गरेको मलमूत्रबाट उनीहरूले गोबर ग्यास प्लान्ट जडान गरी वातावरणको सुरक्षा पनि गरिरहेका छन्। पशुपालनसँगै खेती किसानी पनि गर्दै आएका किसानहरूले गोठबाट सङ्कलन भएको मलमूत्रलाई बोट बिरुवामा प्रयोग गरेर दोहोरो फाइदा समेत लिइरहेका छन्।
यो भैँसीको यसले साग तरकारीमा केस ड्यालामा पानी त गौतडा गुताइमा हाल्छौँ, अरू साग यो केहीको बोट बिरुवा भइहाल्यो त्यसमा हाल्छौँ, भैँसी हाल्छौँ, अरू काम त अलिकति गर्छौँ।
यसरी सहकारीको आर्थिक सहयोगमा व्यवस्थित रूपमा पशुपालन गर्ने गोठ निर्माण हुँदा सुडाका किसानहरूले आफूले पालेको पशुको स्वास्थ्यमा विशेष ध्यान पुगेको अनुभव गरेका छन्।
राम्रो हिसाबले गोठ बन्यो, हाम्रो गोठ सुधार भयो। यसले गर्दा हाम्रो गाई गोरुको त्यो गौत पनि पिसाब पनि हाम्रो त्यो ग्यासमा युज हुन थाल्यो, जसले गोबर ग्यासमा पनि ग्यास ज्यादा आउन थाल्यो र हामीलाई बाहिरको ग्यास दाउरा यताउताबाट जोगायो त्यसले। अनि सरसफाइको लागि पनि त्यो हिलो हुन्थ्यो, त्यो हिलोलाई बचायो अनि गाई गोरुहरूको लागि पनि राम्रो भयो।
साना किसान कृषि सहकारी संस्था विक्रम सम्वत 2055 सालमा कञ्चनपुर जिल्लाको सुडा गाविस वडा नम्बर 1 मा स्थापना भएर कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले सुरु भएको थियो। संस्था स्थापना भएको 12 वर्षपछि डेरी स्थापना गरी यसले दुध सङ्कलन र बिक्रीको कामलाई पनि अगाडि बढायो।
कृषि विकास बैङ्क मार्फत आयोजनाको रूपमा सञ्चालन गरेको थियो। यो धेरै ठाउँमा हुँदाहुँदै सुडा पनि एउटा आयोजनाको रूपमा स्थापना हुन आयो र त्यो स्थापना भएको एक वर्षभित्रै हामीले यसलाई स्वायत्त संस्थाको रूपमा 2055 साल असाढ मसान्तमा हामीले यसलाई हस्तान्तरण लियौँ। हस्तान्तरण लिने बखत यसको पुँजी, आन्तरिक पुँजी 5 लाख रुपियाँ मात्र थियो।
सुडा क्षेत्रमा सहकारी मार्फत डेरी सञ्चालन भएपछि यहाँको पशुपालन क्षेत्रले पनि व्यावसायिक रूप लिएको छ।
डेरी सञ्चालन गरिसकेपछि यहाँ गाईहरू आए। गाई ल्याउँदा म स्वयं चितवन दुईचोटि गएको छु, पन्थनगर दुईचोटि गएँ। यहाँ सबै मतलब साथीहरू हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, उहाँसँगै हो, उहाँ जानुभयो, यहाँका साथीहरू गए ल्यायौँ। यसलाई चाहिँ पछिल्लो पिरियडमा हामी यो जिल्ला पशु सेवा कार्यालयबाट पनि हामीले पटक पटक सुविधा यहाँको किसानहरूलाई सुविधा हुने गरी हामीले संस्था मार्फत सेवा तात्कालीन अवस्थामा पाएको अवस्था हो।
तर किसानहरूले परम्परागत शैलीमा नै पशुपालन गरेर दुध उत्पादन गर्दा दुधको गुणस्तर राम्रो हुन सकेन र सहकारीले पनि किसानहरूलाई गुणस्तरीय दाना र दुधको उचित मूल्य उपलब्ध गराउन सकेन। यस्तै समस्याहरूको बीचमा पनि सहकारीले दुध सङ्कलन र बिक्रीको कामलाई भने निरन्तर रूपमा सञ्चालन गर्दै आएको थियो। यसै बीचमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साथ पाएर अहिले दुधको गुणस्तरमा सुधार गराई उत्पादनमा वृद्धि ल्याउने अभियानमा जुटेको छ साना किसान कृषि सहकारी संस्था। र यही योजना अनुसार सहकारीले आयोजनाको सहयोगमा किसानहरूको गोठ सुधार गर्न आर्थिक सहयोग उपलब्ध गराएको हो। सहकारीले आयोजनासँगको साझेदारीमा कुल 41,61,800 रुपैयाँ खर्च लाग्ने स्वच्छ दुध उत्पादन तथा प्रशोधनको 2 वर्षीय उपायोजना सञ्चालन गरेको छ। यसरी सञ्चालन भएको उपआयोजनाका लागि आयोजनाले 26,27,000 रुपैयाँ पूरक अनुदान सहयोग गरेको छ। उपआयोजना कञ्चनपुर जिल्लाको सुडा गाविस वडा नम्बर 1 मा लागू भएको छ र उपआयोजना सञ्चालन भएको स्थलमा सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड राखेर उपआयोजनाको पारदर्शितालाई कायम राखिएको छ। उपआयोजनाको पारदर्शितालाई कायम राख्ने अभ्यासकै क्रममा उपआयोजना सञ्चालन पूर्व प्रथम सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी सरकारवाला सबैलाई यस अन्तर्गत सञ्चालन हुने विभिन्न गतिविधिहरू जानकारी गराइएको छ। साथै उपआयोजनाका केही गतिविधिहरू सञ्चालन भइसकेपछि सम्पन्न भएका र बाँकी रहेका गतिविधिहरूलाई पनि दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत जानकारी गराइएको छ। सहकारीले उपआयोजना सञ्चालनकै क्रममा सस्तामा दुध बिक्री गर्ने किसानहरूलाई उन्नत जातका घाँसको बिउ वितरण गरेको छ। यसरी संस्थाले वितरण गरेको घाँसको बिउ किसानहरूले आफ्ना खेतबारीमा लगाएर पशुलाई खुवाउने आहाराको विशेष व्यवस्था गरेका छन्। साथै सहकारीले पनि घाँस खेती गर्ने ती किसानहरूलाई अझै सहज वातावरण मिलाउन आयोजनाको सहयोगमा चारा काट्ने मेसिन पनि वितरण गरेको छ।
सहकारी मार्फत किसानहरूले विभिन्न सुविधाहरू प्राप्त गर्दा संस्थामा सङ्कलन हुने दुधको गुणस्तरमा वृद्धि आएको छ र संस्थामा दुध पनि पहिलेको तुलनामा बढी सङ्कलन हुन थालेको छ।
सुरुको दिनमा हामीले 5 लिटरबाट सुरु गरेको हो। त्यसको 8 पुग्यो, 10 पुग्यो, 12 पुग्यो, 15 पुग्यो, हामीले 50-55 लिटरभन्दा माथि पुगाउनै सकेनौँ। तैपनि हामीले हाम्रो प्रयास जे थियो प्रयास छोडेनौँ र पछिल्लो पिरियडमा हाम्रो 1200 लिटर पनि हामीले दिनमा सङ्कलन गर्न सकेका छौँ। अब यो जुन समयमा त्यो दुध उत्पादन बढी हुन्छ। त्यसपछि हालको दरमियानमा हामीसित लक्ष्य चाहिँ हामीले दैनिक 500 लिटर उत्पादन गर्न सक्नुपर्ने हो। अब हामीसित अहिले अब ठ्याम्मै आज यति हुन्छ भन्न चाहिँ सकिँदैन। कसैले कसैको त्यो पितृ श्राद्ध हुन्छ, कसै दिन के हुन्छ, कसै दिन कन्यादान हुन्छ, अर्को हुन्छ। त्यो हिसाबले कसै दिन 20-25 लिटर, 30 लिटर, 50 लिटर पनि घट्न सक्छ, कुनै दिन बढ्न पनि सक्छ। तैपनि 300देखि 400 लिटरको हाराहारीमा अहिले हामीसित यो खडेरीको समयमा पनि हामीसित हाराहारी छ।
सहकारीले सङ्कलन भएको दुध स्थानीय उपभोक्ता लगायत अन्य ठूला डेरी उद्योगहरूलाई बिक्री गरिरहेको छ।
मैले धेरै ठाउँको डेरीहरूमा दुध किनेको छु, खाएको छु, तर यहाँको दुध किनेर खाँदाखेरि आफ्नै घरको भैँसी दुहेर खाएको जस्तो लाग्छ। त्यसैले नछोडेरै अब यहाँबाट डेली चाहिँ दुध साँझ बिहान किनेर लाने गरिएको छ।
हाल संस्थाले सङ्कलन भएको दुधको उचित मूल्य किसानहरूलाई प्रदान गर्न आयोजनाको सहयोगमा दुध परीक्षण गर्ने र दुधलाई सुरक्षित रूपमा भण्डारण गरी बजारसम्म पुर्याउने विभिन्न डेरी उपकरणहरू खरिद गरेर डेरीलाई व्यवस्थित रूपमा सञ्चालन गरिरहेको छ।
दुध जोख्ने काँटा भयो यो होइन, यसले 2 कुइन्टलसम्म वेट नाप्न सक्छ। यो मेसिन यहाँ ट्याप्यो भने यहाँ बत्ती बल्छ, त्यसपछि यहाँ यो उसमा राख्नुपर्छ र यसले हल्लाउँछ, त्यसपछि यसको गुणस्तर र यसमा फ्याट कति छ भन्ने कुरा बताउँछ र त्यसपछि यसलाई यहाँ राख्दा यसले चाहिँ पुरा मेसिनको सबभन्दा बढी काम गर्ने यसले हो। यसले चाहिँ के गर्छ भने दुधको पानीको मात्रा कति छ, फ्याटको मात्रा कति छ र उसको गुणस्तर भन्नाले एसएनएफ कति छ भन्ने कुरा निकालेर यसले यहाँबाट के गर्छ भने कम्प्युटरमा चाहिँ राख्छ।
पशुपालन व्यवसाय र डेरी उद्योगहरूले किसान र सरकार दुवैको साथ पाउँदै जाने हो भने कृषि क्षेत्रमा आश्रित हाम्रो मुलुकको पशुपालन व्यवसाय मार्फत नै आर्थिक विकास गर्न सकिनेमा कसैको दुई मत नहोला। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाई आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 014109734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।